सबै मिडिया, यो हाम्रो मिडिया खोलियो होइन,
अब खोलिँदैछ।
अहिले खोलिँदैछ, खोलियो पनि होला।
सबै खोलियो।
धन्यवाद। हिजोको आन्दोलनको रूपले आज यहाँ मिडिया खोल्दाखेरि ज्याङजिङ र डाक्टर जी ज्याङ, तपाईँहरू जस्तो युवा हामीलाई यति आवश्यकता छ।
जेएनजी।
तपाईँहरू जस्तो नै देशको लागि
अलिकति नजिक लानु पऱ्यो है म चाहिँ अब।
ज्यान दिने, हिजो त्यो देशको लागि आहुति दिने जो स्वर्ग हुनुभयो, देशको लागि खुन दिएर गोली खानुभयो, उहाँहरूलाई मेरो तर्फ नभएर यो हामी उपस्थित भएका सम्पूर्ण तर्फबाट के भन्न चाहन्छु भने शिर झुकाएर मौन गर्न चाहन्छु। धन्यवाद। हामी यसरी नै अगाडि बढेन भने हाम्रो देश पछि नै रहिरहन्छ। अब समय आएको छ, सत्यको जित समय आएको छ। यसलाई हाम्रो धरान मेयर साहब लगायत हामी सबै यहाँको जनताहरू एकदमै पक्षमा छौँ। तपाईँहरूले अगाडि गर्नुहोस्, हामी तपाईँहरूको लागि लिडिङ गर्नु भए पनि, जे गर्न भए पनि हामी धरानका मेयर साहबहरू लगायत हामी सम्पूर्ण अगाडि बढ्नलाई हामी तयारी छौँ। आह्वान गर्नुहोस्, सेवारो भन्न चाहन्छु, सेवारो, सेवारो। यसै क्रममा अहिले हाम्रो यो सुम्निमा पारवाङ धरानमा सिन्डे डाँडामा बन्दैछ, त्यसको लागि अलिकति सहयोग आएको छ। अलिकति भए पनि धेरै भए पनि यो सहयोग सहयोग नै हो। हामी इमान्दारको साथमा कुनै भ्रष्टाचार नगरी एकदमै पारदर्शी गरेर चाहिँ यो सुम्निमा पारवाङ बनाउने चिताएका छौँ। हामी बनाउँछौँ बनाउँछौँ भन्दै यो के अरे सुम्निमा पारवाङको लागि पैसा अथवा लिएर आउनुहुने श्रीमती ज्योति राई र उहाँको श्रीमान अहिले विदेशमा हुनुहुन्छ, स्मरणीय रहोस्। तपाईँको श्रीमतीले यहाँ खर्च पठाएको छ। उहाँको नाम हो विजय लिम्बू, धरान 18 रत्नचोक। उहाँले सुम्निमा पारङको लागि 25,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यसै गरी हाम्रो श्रमदातामा काम खटिने योद्धाहरूको लागि पनि भेष उहाँहरूले 10,500 रुपियाँ गर्नुभएको छ। यो पनि अघि भेष थाक्ने ठाउँमा उहाँको फोटोसहित मैले पठाइसकेको छु। उहाँहरूले भेष लिएर आउँछ, म त्यो पैसा दिएर उहाँलाई फेरि पनि यो के अरे टेलिफोनमा तपाईँको भेष आयो भनेर श्रमदान गर्नेलाई भेष भनेर चाहिँ उहाँले थाप्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै क्रममा यहाँ हाम्रो दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ र हाम्रो यहाँ के अरे वृद्ध सम्पाक, वृद्ध चौतारी अथवा पार्क भने पनि ज्येष्ठ नागरिक र वृद्ध र ज्येष्ठ नागरिक एउटै हो।
ज्येष्ठ नागरिक पार्क।
पार्कका उहाँ अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो मिना सिंह हुनुहुन्छ अथवा यता हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो यो फेरि गुम्बा पनि बन्दैछ, त्यसको लागि चाहिँ यहाँ दुई शब्द बोल्नको लागि मैले आज्ञा दिँदै म सेवारो भन्न चाहन्छु। फेरि पनि सेवारो।
यो माइक चाहिँ उता सबै
किन र यो पनि गर गर गर।
अझै दुईटा
यो त
एउटा परेन,
इसिजी हो,
हाम्रो सम्पत्ति नै भइसक्यो हौ।
अर्को पनि, अर्को पनि।
यो चाहिँ परेन, यो परेन, यो।
यो परेन अरे भाइलाई दिनु त। अब स्वर खुलेर भन्नु पर्यो नि त बल्ल। सेवारो नमस्कार, गुड मर्निङ। अब सामाजिक सञ्जालको यति ठुलो पहुँच छ कि कति दिन मात्रै बन्द हुँदा पनि सास अड्किए जस्तै चाहिँ आभास भएको थियो हामी सबैलाई। त्यही प्रतिकूल वातावरणलाई लिएर चाहिँ एकदमै ठुलो आन्दोलन पनि भयो। जेएनजी एकदमै जानकारी पनि छ होइन। हिजो चाहिँ धेरैजनाले चाहिँ काठमाडौँमा चाहिँ दिवंगत पनि हुनुभएको छ। जब चाहिँ मान्छेलाई विकास अथवा परिवर्तनको आभास हुँदैन तब मान्छे रोडमा निस्किन्छ। सरकारसँग के अरे भन्दा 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 पनि सुन्दैन सरकारले। त्यो भइसकेपछि परिवर्तनको आभास मिल्दैन अनि चाहिँ जनताहरू रोडमा निस्किन्छन्। त्यही क्रममा चाहिँ हिजो चाहिँ काठमाडौँमा हाम्रो 18-20 जना जति सानसानो युवाहरूले चाहिँ जीवन गुमाइसक्नु भएको छ। उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ, मामाले अघि भनिसक्नु भएको छ। र यसै गरेर अब कार्यक्रम लामो हुन्छ, हामी यतादेखि छौँ, धेरैजना छौँ र यता दिदीहरूलाई पनि हतार भइसकेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भइरहेको छ अहिले। अनि विशेष गरी अध्यक्ष हुनुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको विष्णु दिदी, उहाँ हतार गरिराख्नु भएको छ। छोरी मान्छेलाई चाहिँ के हुन्छ भनेदेखि घरको काम पनि सम्हालेर बाहिर पनि गर्नुपर्दाखेरि डबल भूमिका भयो, त्यही भएर उहाँहरूको समस्या पनि हामीले बुझ्नुपर्छ। र सबैजना चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनका लागि चाहिँ स्वतन्त्र नागरिक महिला दिदी बहिनीहरूकै नेतृत्वमा बनिरहेको छ र म पनि सल्लाहकारको रूपमा रहेको छु। हाम्रो आदरणीय दिदी भीममाया राई धरान 17 निवासी हुनुहुन्छ। उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण अवधि अहिले जति दिन भइसकेको छ त्यतिसम्म चाहिँ उहाँले 4-5 पल्ट चाहिँ श्रमदाताहरूलाई खाजा खुवाइसक्नु भएको रहेछ। त्यसको लागि पनि हामी आभार व्यक्त गर्दछौँ। दिदीहरू चाहिँ भीममाया दिदी चाहिँ जब मेयर भर्त साम्पाङको अभियान सुरु हुँदाखेरि पक्वा खोलामा होइन श्रमदाताहरूले काम मात्रै होइन, खान गर्ने होइन, खानु पनि पर्छ होला हो भन्ने विचार राखेर सबैभन्दा पहिला खाजा खाना खुवाउनु हुने चाहिँ भीममाया राई नै हुनुहुन्छ। उहाँले हातमा पैसा पनि बोक्नु भएको छ र उहाँले केही जिन्सी सामान पनि अगाडि सारिदिनु होला। दिदीहरूले बोक्नु न, केही हुँदैन, आफ्नो सामान चाहिँ उहाँले बोक्नुहुन्छ। यही एउटै सक्नुहुन्छ, यत्रो ढुङ्गा बोक्नुले एउटा त्यो एकजनाले अनि हाम्रो सहयोगलाई चाहिँ हामीले हतार नगरिकन कसले कति दिनुभयो के दिनुभयो भन्ने कुराहरू चाहिँ हतार नगरी भन्नुपर्छ।
हो त।
धरान 17 निवासी भीममाया राईज्यू उहाँ नै हुनुहुन्छ, भीममाया राईज्यू र उहाँको सुपुत्री युकेको बकिस्तानमा रहनुहुने सीमा राई हुनुहुन्छ। उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि आर्थिक मात्र नभएर जिन्सी सहयोग पनि चाहिने भएकोले गर्दाखेरि विष्णु दिदीसँग कुरा भएको रहेछ, केही दिउँ के दिउँ बोकिदिन्छ, खोकी लागोस् करके चिसो पानी खोजिरहेछ। अब जिन्सी सामग्रीको नै आवश्यकता परेकोले गर्दाखेरि अब श्रमदाताहरूलाई खाजा पनि आफै बनाएर दिने होइन, अब बाहिर चाहिँ होटलहरूमा गर्दाखेरि महँगो पनि हुने, सहयोगी दाताहरूले दिनुभएको सहयोगलाई चाहिँ अलिकति बचाउन सकिन्छ कि आफै बनाएर खाउँ, आफै चिया बनाएर खाउँ, आफै तातो पानी तताएर खाउँ होइन भन्ने हिसाबले चाहिँ त्यो सामानहरू पनि चाहिने भएकोले गर्दाखेरि दिदीहरूले चाहिँ दिदीको छोरी भीमा राईज्यूको छोरी सीमा राईको तर्फबाट चाहिँ थाल प्लेट 100 थान यहाँ पछाडि राखेको छ र उहाँहरूले दिन चाहिँ रेडी गरिराखेको भएको छ। 100 थान प्लेट थाल खाना खाने र चम्चा 9 दर्जन भनेको 108वटा, यसै गरी एक थान डाडु र एक थान पनिर गरेर चाहिँ जम्मा जम्मी यसको चाहिँ अमाउन्ट चाहिँ 11,550 परेछ यति सामानको चाहिँ, यो जिन्सी सामानको। त्यस पछाडि उहाँले उब्रिएको पैसा कति हो दिदी? 3500 चाहिँ त्यो सामान किनिसकेर उब्रिएको पैसा चाहिँ हस्तान्तरण गर्नुहुन्छ हाम्रो दिदीहरूलाई। ल यो सबै सामानहरू चाहिँ हाम्रो विष्णु दिदीलाई, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष हुनुहुन्छ।
थाल नै थाल।
पैसा 3400मा उहाँले 100 थपेर 3500 बनाइदिनु र अब यो पनि यसो हस्तान्तरण गरे जस्तो गरिदिनु होला यहाँहरूले, बोक्न सक्नुहुन्न भने ल
जोरदार ताली।
ल ताली पडाक पडाक पडाक।
मैले पनि थापिदिएँ। अब यसो गरेर हामीले चाहिँ यो जिन्सी सामग्री हस्तान्तरण गरिसकेको छौँ।
यता नि हेर्नु पर्यो, उता मात्रै छ कि के हो?
सीमा राईको तर्फबाट, धरान 17 निवासी भीममाया राईज्यूको छोरी सीमा राईको तर्फबाट 100 थान थाल होइन, 9 दर्जन चम्चा यहाँ हेर्नु आम्मामा यस्तो खाले अब त्यसो त गर्नुभयो होला विष्णु दिदी होइन।
Thank you so much.
अब Vishnu दिदी चाहिँ एकदम हतार हुनुहुन्छ अरे, उहाँले केही शब्द भनेर गइहाल्छु न म माथि जाने भने, ए माथि जानु पाउनुहुन्न आज, यो हतार नभएको होइन।
आज पर्दैन।
अब यसो गरौँ न त, केही छ अरू सहयोग?
यता फेरि फेरि फेरि
हजुर
माइक चाहिँ फेरि रिटर्न ब्याक गर्नुपर्ने भयो।
हो, मै छेउमा यतिकोले भेट्दैन,
भेट्दैन भेट्दैन
भेट्छ हौ भेट्छ।
भेट्छ अरे, उता छेउमै दिइदिउँला।
भेट्दैन।
अप्ठ्यारो नमान्नु है, मेरो त भान्जी हो नि फेरि।
दिदी हो, तपाईँको मात्रै हो
अन्त
म त विज्ञानको मान्छे नै हो।
दिदी हो मेरो त।
अनि किन तपाईँको
तपाईँ पो के के भन्नुहुन्छ?
सन्तानको रूप त।
ल मामा
ल यहाँ पनि छ। ल मामा
गुम्बावाला पनि आएको हो।
यसै गरी म के भन्न चाहन्छु भने हाम्रो धरानमा एउटा मात्रै विकास छैन, धेरै धेरै विकास छन्। त्यसमध्येमा अहिले हाम्रो यहाँ परतिर बुद्ध चोक भन्थ्यो, अहिले त चिन्डो चोक भएको छ। त्यसकै मुनतिर बुद्ध फेरि बुद्ध चोक नराखी नहुने भएको हुनाले त्यहाँ पनि आर्थिक सहयोग आएको छ। यो आर्थिक सहयोगको लागि चाहिँ हाम्रो सत्य घलेज्यूबाट चाहिँ केही दुई शब्द वाचन गरिदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
माइकतिर, माइकतिर, त्यही लगाइदिनु, त्यही निकालेर लगाइदिनु न।
पर्दैन हौ पर्दैन हौ।
होइन होइन,
मालै भयो
ल
र धन्यवाद विशेष गरी।
33 किलोको माला।
र सर्वप्रथम हिजो जुन अब काठमाडौँमा जुन आन्दोलन भयो त्यसमा हाम्रो जति पनि भाइ बहिनीहरू विद्यार्थीहरूले जुन एउटा आफ्नो ज्यान जनजनको
कहाँ जाँदैन यहाँ त।
त्यहाँ क्षति भयो त्यसको लागि सर्वप्रथम हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली र दुःखद घटना घट्यो। र त्यसको विरुद्धमा हामीले आज 1 बजे फेरि हामी जुट्ने नै छौँ भान्चोकमा। त्यसको लागि सबैलाई यहीँबाट सुरुमा निमन्त्रण गर्न चाहेँ। र धरान 18मा मेयर हर्क शर्माजीको अभियानमध्ये एकजना फेरि भगवान् बुद्ध भगवान्को प्रतिमा निर्माणको लागि आज यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। सर्वप्रथम नेपाल बुद्ध गुम्बा आमा समूह धरान 18, नेपाल बौद्ध गुम्बा आमा समूह धरान 18, उहाँहरूको समूह आउनुभएको छ। सबै आमाज्यूहरूलाई मेरो हार्दिक धन्यवाद। उहाँहरूको तर्फबाट 1,00,255 रुपियाँ उहाँले सहयोग गर्दै हुनुहुन्छ।
मेगाफोन कहाँमा हो?
र उहाँले हिजो ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान पनि गर्नुभयो।
त्यही भएर मुखैमा भइगयो।
लगायत हिजोको ज्येष्ठ नागरिक पार्कमा जति श्रमदाताज्यू हुन्थ्यो सबैलाई खाजा लगायत नास्ता त्यहाँ के थियो हिजो सबै उहाँहरूको तर्फबाट थियो। र उहाँलाई विशेष धन्यवाद त्यसको लागि पनि दिन चाहन्छु हामी। र आज चाहिँ उहाँहरूको तर्फबाट 1,00,255 रुपियाँ यो आएको छ। र त्यसै उहाँहरूकै सदस्य फेरि हुनुहुन्छ उषा कला घले गुरुङज्यू। र उहाँले आफ्नो स्वर्गीय श्रीमान शेरबहादुर घले, उहाँ चाहिँ हनेरी लेफ्टिनेन्ट हुनुहुँदो रहेछ, भूपू ब्रिटिस आर्मी। उहाँको स्मृतिमा 25,025 रुपियाँ उहाँले पनि यो बुद्ध भगवान्को प्रतिमाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। र हुनुहुन्छ भद्र बहादुर घलेज्यू। र उहाँले भद्र बहादुर घले गुरुङज्यू, उहाँले चाहिँ आफ्नो उहाँ र उहाँको नातिनी कृपाश्री घले गुरुङज्यूको उहाँको तर्फबाट 15,015 रुपियाँ उहाँले पनि यो बुद्ध भगवान्को प्रतिमाको लागि सहयोग गरिदिनुहुन्छ। सर्वप्रथम म यो भद्र बहादुर घले गुरुङज्यू र उहाँको नातिनी कृपाश्री घले गुरुङलाई यो दिन चाहे धरान 10बाट। र त्यसरी गरी नेपाल बौद्ध गुम्बा आमा समूहबाट 1,00,255 रुपियाँ।
जोरदार ताली ताली।
र त्यसै गरी हनेरी लेफ्टिनेन्ट शेरबहादुर घले श्रीमानको स्मृतिमा उषा कला घले ज्यूबाट 25,025 रुपियाँ। र यसै गरी यो हाम्रो काम मूर्ति लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब त्यो कम्प्लिट भएपछि यहाँ हाम्रो काम चाँडै अब दसैँ तिहारपछि सायद सुरु हुन्छ। र अझै पनि सहयोग हामीले इच्छुक छ भने तपाईँले गरिदिनु होला। जुन हामीले एस्टिमेट गरेको थियौँ त्यसको लागि अझै पुगेको छैन। त्यो पुगेपछि चाहिँ हामी अटोमेटिक क्लोज गर्छौँ। लगभग हामी अब लगभग यो सहयोगसँग हामी 9 लाखको हाराहारीमा पुगिसक्यो, 9-10 लाखको। र अब 16 लाखको एस्टिमेट गरेको थियौँ हामीले। त्यो पुगेपछि हामी चाहिँ सहयोग लिनु बन्द गर्छौँ यस्तो। र सम्पूर्ण आज धन्यवाद दिन चाहेँ। र यस्तो फेरि अब हाम्रो मामाजीलाई म कन्टिन्यू गर्नु।
माला लगाइदियो बा आज राम्रो पो भयो यो चाहिँ। अब भोलिदेखि किन्नुपर्ने भयो साथीहरू सबैले।
सजिलो सजिलो भयो माला।
अँ
यो 33 किलोको माला है,
अँ।
33 किलो।
अब मेयर साहब।
अब हाम्रो हुनुहुन्छ। र।